बालेन शाहले जस्तो धरानको खानेपानीको विषयमा चाहिँ एयरलिफ्टिङ गरेर होइन कति 8-9 अर्ब लाग्छ, यहाँको प्रतिनिधि चाहिँ वास्तवमा संसदमा पुग्न सकेन। अब रासपाले धरानको खानेपानी समस्या पनि समाधान गर्छ भन्नुभयो, तर धरानको मेयर, धरान उपमहानगरपालिका मेयर भएर 3-4 वर्षदेखि लगातार त्यहाँ काम गर्ने हर्क साम्पाङको नामो निशान केही पनि सुनिएन। कसरी हेर्नुभयो हर्क साम्पाङले बाइपास गरी जुन ढङ्गले उहाँले अभिव्यक्ति दिनुभयो, हर्क साम्पाङले पानी ल्याउन त्यहाँ केही भूमिका खेल्नु भएन त, अथवा बालेन शाहको अभिव्यक्तिलाई कसरी हेर्नुभयो तपाईँ?
अब त्यो चुनावी कुरा हो हैन। अब हर्क साम्पाङको नामो निशाना भएन भन्ने कुरा पनि होइन, हर्क साम्पाङको चर्चा परिचर्चा पनि त्यतिकै छ।
होइन, उहाँले चाहिँ गर्नु भएन भन्नु खोजेँ।
अब प्रतिस्पर्धीको चर्चा परिचर्चा कसले गर्छ र? भर्सक एकजना व्यक्तिले भने अनुसार भनिन्छ, त्यो एकजना व्यक्ति भनेको अन्तत त्यही नै हुन्छ।
हजुर,
त्यो एकजना व्यक्तिको नाम किन लिएको हुँदैन भने ऊ अर्को एकजनाको प्रतिस्पर्धी हो।
हो।
यसलाई राजनीतिक रूपमा लिनुपर्छ र चुनावी रूपमा लिनुपर्छ। मुख्य कुरा चाहिँ के हो भने
धरानको खानेपानीको विषयमा हर्क साम्पाङले के कति भूमिका खेल्नुभयो, तपाईँको दृष्टिकोणले के भन्नु?
थोरै भूमिका खेल्नु भएको छ, म त्यहाँ पनि पुगेको छु। त्यही बेला म पुगेको छु र कसरी कस्तो प्रक्रियाबाट के कति पानी आपूर्ति गर्न सक्नुभयो, यहाँको पानीको समस्या के हो कसो हो, हामीले कसरी त्यसलाई विषयवस्तु बनाउनु पर्छ भन्ने विषयलाई लिएर म आफै हर्क साम्पाङ कहाँ भेट्न पुगेको थिएँ।
हजुर,
उहाँले भेटै दिनु भएन।
ए
त्यसपछि हामीले उहाँसँग संवाद केही पनि गर्न सकेनौँ। तर उहाँले ल्याएको भनिएको पानी ट्याङ्कीमा म आफै पुगेँ। त्यहाँ पानीको पाइप चाहिँ वास्तवमा खसी नै रहेको थियो। अब मान्छेहरू के भन्थे भने त्यो स्वाभाविकै पनि हो। जस्तो मैले काठमाडौँमा चाहिँ दुई तले घर छ मेरो, त्यो घर बनाउँदाखेरि त्यो दुई तलाको माथिल्लो छतमा चाहिँ सहज तरिकाले पानी आपूर्ति हुन्थ्यो।
हजुर, हो,
अब अहिले पानीको थोपा पनि त्यहाँ चाहिँ प्रवाह हुँदैन, किनभने जनसङ्ख्या त्यसरी नै बढेको छ। धरानको कथा पनि त्यही हो। त्यसकारण अब पानी आपूर्ति भएन, पानी आपूर्ति भएन, बिजुली आपूर्ति भएन, बिजुली अहिले सडकको हेर्नु न ल, अब कत्रो सडक अनि कति गाडी भन्ने कुरा थाहा हुनु पर्दैन।
हो,
गाडी बढेको बढे, सडक खुम्चेको खुम्चे।
हो,